ओ राम्रो भएछ।
कसरी म बस्छु भनेको
हेलो हेलो गाइज, हामी चिस्काम आइपुग्यौँ। अब हामी हिँड्दैछौँ, अलि अगाडि हिँड्नु पर्ने रहेछ। अनि यता चाहिँ गाडी नजाने रहेछ, अनि त्यही भएर हामी हिँड्दै हिँड्दै हाम्रो यात्रा स्टार्ट हुँदैछ है। हाम्रो राम्रो साइन भनेको ए मेरो साथीले भनेको कि गाडी फुल भयो भने चाहिँ साइड राम्रो हुन्छ अरे। हाम्रो साइड पनि राम्रो हुँदैछ। मजाको हिउँ परेको, कस्तो मजाको हिउँ परेको देखेको
हेर्न सक्नुहुन्छ त्यहाँ डाँडा।
देखाइदिनु।
ओ बुकुर डाँडामाथि कटेर गयो भने फेरि
बजार लाग्दैछ
उता पनि बजार
के के हो के के हो
यो पनि बजार होइन होला यो।
यो।
यो सबै देखिएको सामानहरू चाहिँ प्लास्टिकबाट बनेको हो है। कस्तो राम्रो छ है, प्लास्टिकलाई पनि कस्तो मजाले युज गरिएको देखिन्छ नि त यसमा चाहिँ। अनि यो चाहिँ सबै महाकुलुङमा बनेको स्थानीय प्रोडक्ट, अल्लोबाट बनेको कपडाहरू सबै। अनि यहाँ चाहिँ यो सबै चोया अथवा काठहरूबाट बनेको सामानहरू रहेछ, जुन चाहिँ प्रदर्शनीको लागि यसरी राखिएको छ। कस्तो राम्रो राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि।
हेलो दिदी, सेवा के? यो चाहिँ हाम्रो दिदीले बनाएर ल्याउनु भएको होइन? के के हो दिदी भनिदिनु न।
झोला।
कति क्युट टिफिन हो।
टिफिन भयो यो त। यो पनि झोला।
यो सबै ऊ प्लास्टिकको है।
हजुर।
कस्तो राम्रो बनाउनु भएको। उहाँलाई चाहिँ तपाईँले मेरो भिडियोमा पहिला पनि देख्नु भएको छ, हाम्रो बुकुरको जाँदाखेरिको गाइड हुनुहुन्थ्यो उहाँ। मैले भिडियो हालिसकेको छु, दिदीले हेर्नु भएको छ कि छैन? हेर्नुभयो, त्यसमा पनि हुनुहुन्छ।
यो चाहिँ टोपी हो सिस्टर।
हेलो सिस्टर। हो, म पनि यति लाएर भिडियो बनाउँछु ल, भिडियो अरे फोटो खिच्छु ल।
यो देखिएको सागसब्जीहरू चाहिँ सबै महाकुलुङ गाउँपालिकामा फलाएको सागसब्जीहरू हो। अनि अहिले चाहिँ यो कृषि प्रदर्शनी मेलामा चाहिँ प्रदर्शनीको लागि राखिएको रहेछ। र यो चाहिँ कृषि शाखाको सरहरूले चाहिँ बेलुका हेरिसकेपछि चाहिँ कुन चाहिँ उत्कृष्ट छ उहाँहरूलाई चाहिँ पुरस्कृत पनि गर्नुहुन्छ अरे। यो हेरेर कसको उत्कृष्ट छ त्यसको आधारमा चाहिँ।
किन्दैछन् यिनीहरूले चाहिँ। हेलो,
अल्लोबाट निर्मित कपडाहरू र हस्तकलाहरूका कुराहरू दर्ता गराउनु भएको छ।
त्यही सिस्टरसँगै लाउनु न, अनि अहिले उता बाँडौँ ल।
त्यसैले तपाईँले कुन स्थान हासिल गर्नुभएको छ र कुन स्थान तपाईँको सामान
तिम्रो हो? कसरी हो बाबु? 5 रुपियाँ गोटा? कसले बेच्नु पठाएको 5 रुपियाँ गोटा? हो, 5 रुपियाँ गोटा बेचेर यिनीहरू खुसी भयो नि।
विनम्रका साथ अनुरोध।
युट्युबतिर।
है, एकदम धेरै राम्रो नाच्नुभयो, रमाइलो लाग्यो। अनि यसको बारेमा के भनिदिनु न।
प्रथम त यो एउटा जुन यहाँसम्म होइन, यो नाच्नका लागि आफ्नो कला प्रस्तुत गर्नका लागि चाहिँ विशेष गरी चाहिँ महाकुलुङ गाउँपालिका, त्यस्तै गरी यो एउटा कृषि शाखा कार्यालयलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ हाम्रो साकेला सिली तोसको हामीले एउटा झलक गरेको हो। विशेष गरी यो हाम्रो किराँतीहरूको वेशभूषादेखि लिएर हाम्रो जुन यहाँ चाहिँ सिली कसरी हामीले गर्ने भन्ने विषयमा चाहिँ विशेष गरी यो हाम्रो लोप हुन आँटेका यो सारङ्गी भयो होइन, यो रेत्ने, त्यसपछि यो चाहिँ हाम्रो धनुष बाण भयो, यो हाम्रो चिन्जो भयो होइन।
हजुर हजुर हजुर
त्यसपछि यो चाहिँ हाम्रो विशेष गरी चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि विशेष हाम्रो ढोलको रूपमा प्रयोग गर्छौँ।
हजुर
प्लस हाम्रो चाहिँ यो विशेष गरी झ्याम्टा अनिदेखि लिएर यो चाहिँ हाम्रो चुला अनि यो सबै यो हाम्रो किराँतीको चाहिँ विशेष गरी झन्डा हो होइन।
हजुर हजुर
अनि त्यसै गरी हामीले चाहिँ यो एउटा किराँतीहरूको एउटा चाहिँ इतिहासलाई झल्काउन खोजेको विशेष गरी।
हजुर, धन्यवाद।
Thank you विशेष गरी तपाईँहरूलाई पनि।
ल
नमस्कार, मेरो नाम चाहिँ अजय गुरुङ हो।
म यस स्टेजमा निम्तो दिँदै त्यसपछिका भने उन्नति कृषक समूह महाकुलुङ एक कुङ सर्सिला पनि तयारी अवस्थामा जानकारी गराउन चाहे।
झल्काउने पहिरन लगाएर हाम्रो नृत्य प्रस्तुत गरेका छौँ। नमस्कार, म दिलबहादुर कुलुङ, महाकुलुङ गाउँपालिका वडा नम्बर 1।
म अघि नै तपाईँले बाली दर्ता गराउँदै गर्दाखेरि तपाईँलाई खाजाको एउटा कुपन दिएको छ।
आज चाहिँ कुलुङहरूको महान चाड चाकचाकुरको पावन अवसरमा जुन
यो तलतिर हामीले एउटा किचन बनाएको छौँ, त्यो कुपन लिएर तपाईँहरू त्यहाँ खाजा खान पनि गइदिनु न म हार्दिक अनुरोध गर्दछौँ।
तोस सिली नाच सामूहिक नृत्य प्रतियोगितामा चाहिँ अब सहभागी भएको छु।
र बाँकी दर्शक साथीहरूलाई चाहिँ हामीले चिया खाजा खुवाउन सकेनौँ।
विशेष गरी चाहिँ यो तोस सिली नाच चाहिँ अब विशेष गरी चाहिँ किराँतीहरूले मनाउने गर्छन्, जसमा चाहिँ अब कुलुङहरूले चाहिँ अब सबै किराँतीहरूको अब दौरा सुरुवाल चाहिँ ड्रेस हो होइन।
कुनै दिन आएर छेसकाममा तपाईँहरूसँग बसेर चिया खाने बाटो राखेका हौँ। फेरि यिनीहरूले हामीलाई उयो गर्यो नभनिदिनु होला। कुनै दिन फेरि कुपन बिना हामी हजुरहरूसँग आएर चिया गफ गर्ने बाचा गर्दै आयोजनालाई भने जो जो कुपन लिने साथीहरू, कुपनसँग साथीहरू तल चिया खाजा खान गइदिनु न पनि म हार्दिक अनुरोध गर्दै म पुनः कार्यक्रमतिर नै प्रवेश गर्न चाहन्छु।
विशेष कुलुङहरूको चाहिँ यो चाहिँ अब महिलाहरूले बुनेको इन्डियर भन्छ, यो चाहिँ एकदमै पुरुषहरूलाई लगाइदिने चलन छ। अब त्यस्तै हो, यो पनि अब त्यस्तै हो, महिलाबाट नै निर्मित अब चिज हो। खासमा हामीले चाहिँ अब कोइलोबाट बनेको अब कपडा चाहिँ हामीले चाहिँ लाउनु पर्ने हो, तर त्यो चाहिँ
चिट्ठा नम्बर 6 टिममा सफल हुनुहुने सुम्निमा कृषक समूह महाकुलुङ 3 छेसकाम।
यो चाहिँ अब हाम्रो कुलुङहरूको चाहिँ महान चाड चाकचाकुर होइन। यसमा चाहिँ हाम्रो सम्पूर्ण वेशभूषा संस्कृति झल्काउनको लागि यो सिलिनाचमा नाचेका हौँ। यो ड्रेस चाहिँ हाम्रो महाकुलुङ के अरे अथवा अब कुलुङहरूको चाहिँ पहिचानको लागि यो ड्रेस हाम्रो के अरे कुलुङहरूको चाहिँ यो चाहिँ पहिरन हो।
अनि भन्दै के भन्छु भने नि, तपाईँहरू यस्तो राम्रो नाच्नुभयो अनि दुईजनालाई एकदम धेरै राम्रो देखेको छ। अनि धन्यवाद
तपाईँहरूलाई नि धन्यवाद छ।
सर।
सेवा नमस्कार, म सागर किराँती, महाकुलुङ गाउँपालिका अध्यक्ष। विशेष गरी यो किराँत कुलुङ जातिहरूको महान चाड मिनारी दाचाम चासुम्लो निन्दोङ फाइङ येलेदोङ 5082को पावन अवसरमा अहिले हामी छौँ। र यो कुलुङ जातिहरूले यो चाकचाकुर अर्थात् नयाँ वर्ष येलेदोङ यो 5082 पौष 15 गतेबाट 17 गतेसम्म मनाउने गर्नुहुन्छ। र त्यही अनुरूप हामीले आज पौष 16 गतेको दिनमा यसै छेसकाम अर्थात् महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 छेसकाममा हामी छौँ। र यो छेसकाममा हामी रहँदै गर्दा पक्कै पनि यहाँ चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकाको कृषि शाखा र गाउँपालिकाको चाहिँ साझेदारी संस्थाहरू जी फाउन्डेसन नेपाल र पहाडी विकास तथा संरक्षण समूह नेपालको चाहिँ साझेदारी, यो संयुक्त साझेदारीमा चाहिँ जुन हामीले कृषि मेला प्रदर्शनी, यसै गरी कृषि ज्ञान केन्द्र सोलुखुम्बुको जुन आयोजनामा चाहिँ यहाँ माटो शिविर अर्थात् माटो परीक्षण र यसै गरी विभिन्न यो चाहिँ काष्ठ र चोयाबाट बनेका विभिन्न यो चाहिँ परिकारहरूको चाहिँ यहाँ प्रदर्शनी र यसै गरी जुन यो चाहिँ अल्लोबाट बनेका विभिन्न अल्लोका के भन्दा परिकारहरू, विभिन्न जुन यहाँ चाहिँ कपडाका आइटमहरू, थान कपडाहरू चाहिँ यहाँ के भन्दा प्रदर्शन गर्ने र विभिन्न आफ्नो जुन यो चाहिँ एउटा संस्कार संस्कृतिबाट चाहिँ आफ्नो पहिचानलाई जसरी यो चाहिँ अझ पहिचान यहाँ चाहिँ सुसङ्गठित गर्ने जुन एउटा चाहिँ जमर्को र त्यो प्रयास स्वरूप जसरी अहिले चाहिँ यहाँ यो चाकचाकुर मनाउने काम भइरहेको छ। यो चाकचाकुर विशेष गरी यसको यो मिनारी दाचाम भनिन्छ। मिनारी दाचाम भनेको मिना भनेको मान्छे हो र री भनेको जुन यहाँ चाहिँ मान्छेको चाहिँ एउटा यो जब उत्पत्ति काल सँगसँगै एउटा श्रृङ्खला भन्ने पनि जनाउँदछ। अर्को जुन यहाँ चाहिँ री भनिसकेपछि विशेष गरी यहाँको चाहिँ श्रम, परिश्रम अर्थात् यो चाहिँ पौरख भन्ने पनि जनाउँदछ। र मान्छेहरूले गरेको पौरख परिश्रमले चाहिँ आर्जन गरेको अर्थात् उत्पादन गरेको जुन यो चाहिँ दाचाम, यो चासुम र दाचाम अर्थात् यो चाहिँ औषधि जुन यो चाहिँ खाद्यान्नलाई चाहिँ खाद्यान्न बालीहरूलाई चाहिँ अझ यो चाहिँ अब हामीले खायौँ है, अर्थात् हामीले चाहिँ अब नयाँ यो पुरानो अन्नपात सकियो, अब नयाँ के त अन्नपात हामीले चाहिँ खानको लागि हामी तयार भयौँ है भनेर चाहिँ यो धरतीसँग, यो अझ के त भन्दा पृथ्वीसँग अर्थात् यो चाहिँ जुन यो चाहिँ निनाम्मा चार भनेर हामी भन्छौँ र यो निनाम्मा चारसँग चाहिँ यसरी यो एउटा अनुमति माग्ने एउटा माध्यमको रूपमा अनुमति माग्ने के भन्दा र अनुमति लिने अर्थमा यसलाई लिने गरिन्छ। र जुन यो चाहिँ येलेदोङ भनियो, येलेदोङ भनेको चाहिँ खास गरी यो नयाँ वर्ष हो। अहिले 5082 जुन यो चाहिँ येलेदोङ 5082 को हामी पूर्व सन्ध्यामा रहँदै गर्दा यो चाकचाकुरको माध्यमबाट विशेष गरी कुलुङ जातिहरूको चाहिँ यो एउटा यो छुट्टै किसिमको जुन आफ्नो एउटा यो चाहिँ मौलिक के भन्दा संस्कृति हो, यो एउटा आफ्नो चाहिँ चाड हो, आफ्नो परम्परा हो। र त्यसैले यही चाडको अवसरमा चाहिँ चेली माइतीहरू भेटघाट गर्ने, एक आपसमा अझ विभिन्न यहाँ चाहिँ कुलुङ जातिहरू मात्र नभएर गैर कुलुङहरूको पनि भेटघाट गर्ने र यो चाहिँ शुभकामना आदान प्रदान गर्ने, नजिकबाट सामिप्यता आदान प्रदान गर्ने, अझ नजिकबाट दुःख सुख चाहिँ यो साटासाट गर्ने एउटा माध्यमको रूपमा चाहिँ यो चाकचाकुरलाई चाहिँ मनाउने गरिएको के त पाइन्छ। र यो महाकुलुङ गाउँपालिकाको सन्दर्भमा जब नेपालको इतिहासमा पहिलोपटक स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय सरकारको जब एउटा यहाँ चाहिँ अस्तित्व आयो, आइसके पश्चात हामीले यहाँ चाहिँ अझ गाउँपालिकाको तर्फबाट यो जुन चाकचाकुरलाई र यो येलेदोङलाई अझ व्यवस्थित गरेर मनाउनको निम्ति हामीले चाहिँ अझ के गरिरहेका छौँ भने जब 74 सालको चाहिँ असार 14 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन लगतैबाट हामीले अझ यहाँ चाहिँ प्रथम गाउँसभाबाट नै जब यो चाहिँ अझ कुलुङहरूको जुन यो चाहिँ एउटा चाडलाई अर्थात् यसलाई चाहिँ व्यवस्थित रूपमा मनाउने भनेर हामीले महाकुलुङ महोत्सव भनेर जुन यो चाहिँ कार्यक्रम राखेका थियौँ र यसरी विभिन्न वडा वडामा यो कार्यक्रमलाई हामीले अझ यो घुम्तीको रूपमा अर्थात् यसलाई चाहिँ गाउँपालिकाको चाहिँ प्रत्येक वडा वडामा चाहिँ यसलाई हामीले अझ यो कार्यक्रमलाई हामीले अझ यसलाई चाहिँ रोटेसनमा प्रत्येक वडा वडामा चाहिँ यसलाई अझ रोटेसनमा लैजाने, सर्कलमा लैजाने र त्यसरी मनाउने भन्ने त्यही सोचाइ अनुरूप यो कार्यक्रम हामीले चाहिँ गरिरहेका छौँ।
धन्यवाद, विशेष विशेष गरी धन्यवाद थारुवा खप्चो कृषक समूहलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यहाँ भर्खरैमात्र म एउटा सानो मैले मेरो कला देखाउन चाहन्छु भनेर यहाँ छेस्कामा अनि छेस्कामा पढ्दै गर्ने विद्यार्थी भाइ आएका छन्। मैले यही मेरो कलामा मैले एउटा डोजर बनाएको छु, त्यो डोजर यहाँ चलाएर म 2 मिनट दिन्छु भन्नुभएको छ। त्यो 2 मिनट टाइममा चाहिँ त्यो डोजर चलाएर हाम्रो आतिथ्यगणहरू र यो दर्शकहरूलाई चाहिँ मेरो कला देखाउन चाहन्छु थोरै टाइम भनेर माग्नु भएको छ। त्यसैले यो टाइम पनि अब विद्यार्थी भाइ छेस्कामा छेस्कामका भाइलाई म चाँडोभन्दा चाँडो यो मञ्चमा आएर आफ्नो कला देखाइदिनु म हार्दिक अनुरोध गर्दछु।
र त्यही कार्यक्रमको सिलसिलामा 2 वर्ष त अझ कोभिडले हामीलाई यहाँ चाहिँ डिस्टर्ब गर्यो।
भाइ आइसक्नु भएको छ, प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
2 वर्ष कार्यक्रम यहाँ चाहिँ स्थानीय सरकारको तर्फबाट गर्न सकिएन, तरै पनि फेरि अहिले जसरी अलिकति यो कोरोना कहरको चाहिँ के भन्दा मार अलिक कम हुँदै गरेको यो परिस्थितिमा यहाँ चाहिँ विभिन्न हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ मातहतमा रहेका जुन यो चाहिँ कृषि शाखा गाउँपालिकासँग चाहिँ साझेदारीमा चाहिँ रहिराख्नुहुने विभिन्न यो चाहिँ साझेदारी संस्थाहरू जस्तै यहाँ चाहिँ जी फाउन्डेसन नेपाल, पहाडी विकास संरक्षण समूह जस्ता सङ्घ संस्थाहरूसँग चाहिँ यसलाई चाहिँ अझ हामीले कोअर्डिनेसन गरेर यो कृषि मेला प्रदर्शनीको एउटा माध्यम मार्फत अझ यसलाई मनाउने कोसिस गरिरहेका छौँ।
यहाँनिर एउटा भाइ आएर यो लेखेको छ, उहाँ हुनुहुन्छ सेस्कामा अनि सेस्कामा अध्ययनरत भाइ। उहाँले आफ्नै डोजर बनाउनु भएको छ। उहाँले यो डोजर म यो दर्शकलाई देखाउन चाहन्छु, मेरो कला भनेर भन्नुभएको छ।
र यसै गरी हिजै मात्रै पनि हाम्रो चाहिँ सगरमाथा सामुदायिक संस्था यो महाकुलुङ वडा नम्बर 5 नम्बर वडाको चाहिँ जुन यो चाहिँ संस्थाबाट पनि अझ यो विशेष चाकचाकुर पर्वकै जुन आयोजना चाहिँ भएको छ।
प्लिज तपाईँहरू सबैले हेरिदिनु उहाँको सिप, उहाँको कला। सेस्काममा हामी कुरा कुरा ठाउँमा छौँ भाइ यति सुन्दर सिपहरू यहाँ हामीले देखिरहेका छौँ।
र यस अवसरमा मैले देश विदेशमा रहनुहुने सम्पूर्ण कुलुङ लगायत गैर कुलुङ सम्पूर्ण आमा बुवा दाजुभाइ एवं दिदीबहिनीहरूलाई खुसी, सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना सहित म शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँ कलाहरू लुकिरहेको छ। त्यसैले यी कलाहरूले हामीले बाँकी दिनहरूमा पनि फेरि कुनै ठाउँमा फेरि हामीले उहाँ यो भाइलाई फेरि पनि हामीले लानेछौँ तपाईँहरूको प्रयास रहनेछ भन्दै
धन्यवाद।
पाएर खुसी भएको म सबभन्दा
अरू देखेर चाहिँ खुसी लाग्यो।
स्थान हासिल गर्ने
एकदमै धेरै खुसी छु। यो ह्यान्डमेड प्लास्टिकबाट बनाएको यो ब्याग पाएको छु।
त्यसपछि किवी पनि लोकल यहीँ उत्पादन भएको किवी।
छेसकामको भ्लग बनाउनु मन थियो, मैले छेसकामको भ्लग बनाउनु भ्याइराखेको थिइनँ। अनि सेवा के आम्निङ उए हजुर उत्तम ए thank you. Hello नके हेलो सेवा के आम्निङ उए रेणुका आम्निङ Samika, thank you, bye bye. अब चाहिँ रात पनि पऱ्यो, अनि त्यही भएर हामी चाहिँ अब यहाँदेखि फेरि बुङसम्म जानुपर्छ नि त। अनि हामी चाहिँ अब हिँडेको, गाडीले हामीलाई पर्खिरहेछ। त्यही हो, हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you, bye bye.